अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 5 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल अनि अन्य कुराहरू। आजको विशेष कुराकानी रहेको छ जन्मकालिक समयमा कुन तिथि, कुन नक्षत्र, कस्तो अवस्थामा जन्मिएको व्यक्ति चाहिँ दोषयुक्त हुन्छ र तिनको शान्ति गरेपछि राम्रो हुन्छ भन्ने कुराकानी राख्छौं। जन्मनु मात्रै दोष, जन्मदैखेरि दोष होला, हुन सक्ला, सबै कुरामा डराउनु पर्ने स्थिति हुँदैन, शान्ति गरेपछि राम्रो हुन्छ भन्ने कुरा पछिल्लो समयमा राख्छौँ भने आज हामी कुन कुन दिनमा जन्मिएको व्यक्ति चाहिँ दोषयुक्त हुन्छ त भन्ने कुरा शास्त्रोक्त प्रमाणसहित कुराकानी राख्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 जुन महिनाको 19 तारिक आषाढ कृष्ण त्रयोदशी तिथि पर्दैछ भने नेपाल सम्बत 1140 तछला गा त्रयोदशी। सूर्योदय बिहान 5 बजेर 8 मिनटमा भने सूर्यास्त साँझ 9 बजेर 2 मिनटमा हुनेछ। दिनमान 13 घण्टा 53 मिनटको रहनेछ। आषाढ कृष्ण त्रयोदशी तिथि, नक्षत्रमा कृतिका नक्षत्र, करणमा वाणिज्यकरण, योगमा धृति योग। चन्द्रमा वृष राशिमा। चन्द्रमा वृष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि वृष नै राशिका जन्मिनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अवस्थामा फरक अवस्था आउँछ, तर राशि वृष नै रहनेछ संसारमा जहाँ जन्मे पनि। अब हामी सुरुवात गर्छौँ आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 5 गते जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा हुन्छ नै हुन्छ। सँगसँगै हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रत्यक्ष रूपमा देखिने गरी विक्रम सम्वतमा रहेका कारणले गर्दा तपाईँले घरमा बसी बसी पनि यी दशाहरू हेर्न सक्नुहुन्छ। जस्तो आज जन्मिने बच्चा आद्य दशा, सुरुको दशा, चन्द्रमा आद्य दशामा सुरुको दशामा जन्मन्छ। चन्द्रमामा जन्मिने व्यक्ति हाँस खेल परिहास रमाउन खोज्ने, पानीमा रमाउन खोज्ने, पानी प्रिय हुन्छ, यो कुराकानी रहेको छ। र सँगसँगै मन कला साहित्यमा पनि आकृष्ट रहन्छ, यो राम्रो कुराकानी रहन्छ भने समय र स्थानको अलग अलग अवस्थाले गर्दा यसको मात्रामा तलमाथि हुने, धेरै हुने, थोरै हुने हुन्छ, यो कुराकानी रहेको छ भने सँगसँगै आज जन्मेको बच्चाको फल कस्तो हुन्छ भन्ने कुरामा विभिन्न किसिमको फलहरू रहन्छ। कति राम्रो कति नराम्रो के हुने तपाईँको जन्ममितिका आधारमा, जन्मबारका आधारमा, नक्षत्रका आधारमा फल हुन्छ। जस्तो के बताउँछ भने जन्म नक्षत्रका आधारमा धनी कृतज्ञ मेधावी नृपमान्य प्रियंवद सत्यवादी स्वरूपश्च रोहिण्याम जायते नरः, यसरी बताउँछ। रोहिणी नक्षत्रमा जन्मिएको मान्छे चाहिँ धनी हुन्छ अरे, अरूको उपकार जान्ने हुन्छ अरे, बुद्धिमान हुन्छ अरे, सत्यप्रिय वचन बोल्ने हुन्छ अरे तथा रूपवान सुन्दर हुन्छ भनेर यसरी बताएको छ। अन्य पनि धेरै फलहरू, गुणहरू, दोषहरू बताएको छ। यो गुणहरू दोषहरू तपाईँले बिस्तारै पज गर्दै गर्दै हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै किसिमका जानकारीहरू पनि रहेका हुन्छौँ, हामीले हेर्न सक्नुहुन्छ। भोलिको राशिफल तपाईँको जानकारीका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। यसमा धेरै जानकारीहरू राखेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी सबै रङहरूको भेला गरेर तपाईँले पूजापाठ लगाउन सक्नुहुन्छ। गुणहरूको जागृति होस्, दोषहरूको व्यवस्थापन होस् भनेर पूजा गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खर्च बढ्ने, अर्थ अभावले काम रोकिने सम्भावना छ। प्रतिनिधिमूलक यात्रा गर्ने मौका छ। पारिवारिक समस्याले पिरोलेता पनि बिस्तारै समाधान हुने दिशातिर उन्मुख हुनेछ।
वृष राशि,
वृष राशिका लागि दीर्घकालीन नबनेका काम बन्नेछन्। आयआर्जन र विद्यामा वृद्धि हुनेछ। साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीसंगीसँग भेटघाट गर्ने अवसर जुट्ला।
मिथुन राशि,
मिथुन राशिका लागि भने मान सम्मान पदप्रतिष्ठा मिल्नेछ। व्यापार व्यवसायमा सहज बन्दै जानेछ काम। विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रियजनसँग भेटघाट र प्रसन्नताको समय छ। काममा विश्राम लिने मौका छ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि भने सानो कामका लागि निकै दौडधुप गर्नु पर्ला, तापनि लगानीको उचित प्रतिफल मिल्नेछ। सुख सुविधा र विलासिताका साथै समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने शत्रु परास्त हुनेछन्। आँटेको काम बन्नेछ, साथै मनोरञ्जनका साथ दिन बित्नेछ। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ भने पढाइ लेखाइमा पनि प्रगति हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने शिक्षा र बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। व्यापार व्यवसायमा पनि फाइदा होला। मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मन जाला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रशस्त धन लाभ हुनेछ। अप्ठ्यारा चुनौतीहरूलाई पनि सजिलै पन्छाउन सकिनेछ। बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग छ भने
धनु राशि,
धनुराशिका लागि भने लगनशीलताले जीवनशैलीमा परिवर्तन आउला। आम्दानी पनि राम्रै हुनेछ र खर्च बढ्ने, झमेलामा परिने र छिमेकीसँग विवाद बढ्ने सम्भावना छ। सजग रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने जागिरमा पदोन्नतिको योग छ। अध्ययन अध्यापन फलदायी रहनेछ। धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बोलीकै प्रभावले महत्त्वपूर्ण काम सम्पादन हुने समय छ। धन लाभ होला। पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्नेछ।
मीन राशि।
मीन राशिका लागि भने आँटेका काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्। थप हौसला मिल्नेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगीहरू र सेवक वर्गबाट सहायता मिल्नेछ। विशेष काम गर्ने राम्रो समय बिहान 7:12 देखि 10:22 सम्म रहेको छ भने राहुकाल सावधान रहनुपर्ने समय 10:22 देखि दिउँसो 12:05 सम्म रहन्छ। यो समय नेपालको आधिकारिक समय हो। आधिकारिक समयमा पूर्वतिर हुनुहुन्छ भने केही समय छिटो र पश्चिमतिर हुनुहुन्छ भने केही समय ढिलो हुन्छ। जस्तो कोशी अञ्चलको सुनसरी जिल्लामा तपाईँको 3 मिनट 36 सेकेन्ड छिटो समयहरू सुरु हुन्छन् भने सेती अञ्चलको डोटी जिल्लामा 21 मिनट 4 सेकेन्ड ढिलो यी समयहरू सुरु हुने र अन्तिम हुने हुन्छन्। यी कुरा विचार गर्नुभयो भने झन बढी राम्रो। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदाखेरि सेता खानेकुरा लगाउने कुरा प्रयोग गर्नुभयो भने, साथै दुध जौको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। मस्तिष्क सृजनशील हुन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुनबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइरहेको छ भने साइत जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म राम्रो मानिन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुराकानी के रहेको छ भने जन्मकालिक आधारमा अशुभ जन्म कथनाध्याय भनेर बृहत पाराशर होरा शास्त्रले बताएको छ। यहाँ के बताउँछ भने अथान्यत् सम्प्रवक्ष्यामि सुलग्ने सुग्रहे स्वपि, राम्रो दिनमा राम्रो लग्नमा जन्मिए पनि यदन्य कारणे नापि भवेज्जन्मा अशुभप्रदम भन्छ। अशुभप्रद हुन्छ अरे। दर्शे भनेको छ औँसीमा, कृष्ण चतुर्दश्याम भनेको कृष्ण चतुर्दशीमा औँसीको अघिल्लो दिनमा, विष्ट्याम भनेको विष्टि, भद्रामा जन्मिएको व्यक्ति सोदरभे दाजुभाइ दिदीबहिनीसँग मिल्ने नक्षत्रमा जन्मियो भने, पितृभे भनेको आमा बुवासँग मिल्ने नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तौ भनेको सूर्यको सङ्क्रान्ति परेको 1 गतेको दिनमा जन्मियो भने, पाते भनेको चाहिँ यो चाहिँ ग्रहणको दिनमा जन्मियो भने हैन, अर्क केन्दु भनेको सूर्यग्रहण चन्द्रग्रहणमा पनि जन्मियो भने त्यो चाहिँ दोषयुक्त हुन्छ। व्यतिपात योगमा जन्मियो भने, आदि दुष्योगहरूमा जन्मियो भने गण्डान्ते त्रिविधे पिवा भनेर बताएको छ। तीन किसिमका गण्डान्तहरू हुन्छन्। ती तीन किसिमको गण्डान्तमा जन्मियो भने व्यक्ति दूषित हुन्छ भनेर बताउँछ भने गण्डान्तको बारेमा कसरी बताउँछ भने तिथि नक्षत्र लग्नानाम गण्डान्तम त्रिविधम स्मृतम भनेर यसरी बताउँछ। यस्तो गण्डान्त परेको बेलामा चाहिँ जन्म यात्रा विवाहादौ, जन्ममा यात्रामा र विवाहमा राम्रो हुँदैन, भवेत्तन निधनप्रदम भनेर यसरी नराम्रो बताएको छ। अनि गण्डान्तभन्दा बाहेक अर्को नराम्रो भनेर के के बताउँछ भने सँगसँगै यमघण्टमा हैन, दग्ध योगमा त्रितर जन्म, तीनजना छोरी अनि छोरा जन्मियो भने, तीनजना छोरा अनि छोरी जन्मियो भने, अथवा प्रसवस्य विकारोपी भनेर बताउँछ। प्रसवकालको विकार भनेको जस्तो अधिक अङ्ग जन्मिनु, न्यून अङ्ग जन्मिनु, कमजोर जन्मनु, यिनलाई पनि प्रसवस्य विकार भन्छ। गेयम जन्म शुभप्रदम, यी चाहिँ अशुभ प्रदान गर्ने किसिमको जन्म हुन्, तर अशुभ भए पनि शान्त्या भवति कल्याणम, शान्ति गरो भने कल्याण हुन्छ। तदुपायम च वक्ष्यहम भनेर त्यसको उपाय म बताउँछु, पराशरले भनेको कुरा भनेर यसरी बृहत् पराशर होराशास्त्रमा लेखिएको छ। यसको उपायको बारेमा हामी केही दिन पछाडि क्रमैसँगले कुन कुन अवस्थामा जन्मदाखेरि के के उपाय गर्नुपर्छ भन्ने कुरा राख्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गरिरहेका छौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। कीर्तिपुरको नगाउँ बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने यसको विस्तृत जानकारीका लागि तपाईँले फेसबुकमा उज्जवल नक्षत्र समाज नाम गरेको अर्को एउटा समाज छ, ब्राइट स्टार सोसाइटी फेसबुक पेजबाट तपाईँले विस्तृत जानकारी अहिलेको पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ। र तपाईँ हामीलाई साथ सहयोग समर्थन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरूमा 9841405073मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँ आफ्ना साथीभाइ इष्टमित्रलाई पनि हाम्रा राम्रा कुराहरू सेयर गरिदिन सक्नुहुन्छ र ती सामाजिक काममा पनि संलग्न रहन सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने हाम्रो मनोकामना, हाम्रो मनोभावना। सबैलाई जय होस्। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।